आजको कार्यक्रममा सबैलाई स्वागत छ। कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। आज म तपाईसित एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछु। यो कुरा सरल हो, तर हामीले बेला मौकामा कठिन समयको सामना गर्नुपर्नेछ र यस्तो बेलामा हामीले परमेश्वरमा भरोसा गर्छौँ र यदि तपाईँले परमेश्वरमा भरोसा गर्नुभयो भने चिन्ता तपाईँबाट टाढा भाग्नेछ र यदि हामी चिन्तामा डुबिरह्यौँ भने हाम्रो आनन्द खोसिनेछ र हामी तपाईँलाई येशू मरेर दिनुभएको जीवन दिन चाहन्छौँ। सेन्ट पाउल मिनेसोटाबाट प्राप्त सन्देश ग्रहण गर्नुहोस्। भन्नुहोस्, मेरो आचरण भनेको अनुभूति होइन, यो त मेरो रोजाइ हो। मलाई लाग्छ यसलाई फेरि एकपटक भन्नु राम्रो हुनेछ। मेरो आचरण भनेको अनुभूति होइन, यो त मेरो रोजाइ हो। म सानै छँदा नै म माथि व्यभिचार भएकोले मलाई सधैँ दुःख लागिरहन्थ्यो। 1976मा पवित्र आत्माको शक्तिबारे जानिसकेपछि मात्र म गम्भीर रूपमा इसाईको रूपमा परिणत भएको थिएँ र इसाईमा परिणत हुनु र यसप्रति गम्भीर हुनु भनेको भिन्नै कुरा हो। अर्को शब्दमा मैले मण्डली जाने काममा वर्षौँ बिताएँ। परमेश्वरप्रति मेरो मनमा प्रेम थियो, तर उहाँलाई मेरो जीवनको परमप्रभु बनाएकै थिएन। येशू धेरैजसो त सबैको मुक्तिदाता नै हुनुहुन्छ, तर परमप्रभु हुनुहुन्न। र आज टेलिभिजन हेरिरहनु हुने मध्ये धेरैले मेरो विचारमा यस्तो सोच्न सक्नु पर्दछ कि परमेश्वरले अझ गहिराईमा डुब्न आमन्त्रण गर्नुभएको छ। त्यसैले मण्डलीमा जाने गर्नु मात्रले पनि पुग्दैन, तपाईँले आफूलाई उहाँतिर नै फर्काउन जरुरी छ र उहाँलाई आफ्नो जीवनको परमप्रभु बनाउनु पर्दछ र मुक्तिदाता मात्र होइन। तपाईँले परमेश्वरप्रति प्रतिबद्ध, समर्पित र केन्द्रित जीवन बाँच्नु छ। म आफू गम्भीर इसाईमा परिणत हुँदा उहाँले मलाई धेरै पक्षहरूमा काम गर्न थाल्नुभयो। यस्तो पहिले कहिले गर्नुभएको थिएन। उहाँले मेरो आत्मग्लानीको आचरणमा पनि काम गर्नुभयो। व्यभिचारको शिकार भएकी हुनाले म सबैबाट सन्त्रास्त रहने गर्दथेँ र यो अचम्म लाग्दो कुरा हो कि हामीलाई कसैले चोट पुर्यायो भने त्यसको जिम्मेवार अरू पनि हो भन्ने ठान्ने गर्छौँ र महिलाहरू अक्सर गरेर यस्तो गर्छन्, पुरुषहरू पनि यस्तै गर्छन्, विशेष गरेर दाम्पत्य जीवनमा यस्तै गर्छन् र यसले मलाई धेरै नै दुःख दिएको छ र यसको बदला तिमीसित लिन्छु। यो उचित कुरा होइन। देवले पनि म प्रति कठोर व्यवहार गर्दा म सधैँ आत्मग्लानीमा डुब्ने गर्थेँ। म सोच्ने गर्थेँ, मैले जीवनमा धेरै दुःख पाएको छु। मैले यो सार्वजनिक रूपमा प्रचार गर्न थाल्दैछु र म घरेलु बाइबल अध्ययनको अगुवा पनि थिएँ। एउटा सेवकाई खोल्ने इच्छा पनि थियो र मैले यसमा बोलावट पाएकी हुनाले परमेश्वरले यसबारे बोल्नुभयो। या त तिमी ग्लानीमा डुब्न सक्छौ या त शक्तिशाली हुन सक्छौ, तर दुवै एकैसाथ गर्न सक्दैनौ। म यस्तो आश्रममा बस्न शक्तिशाली बन्न चाहन्थेँ र घरमा भने ग्लानीले भरिएकी महिलाको रूपमा अनि केही कामहरू गराउनको लागि भावनात्मक चालाकी गर्थे र आफ्नो रोजाइको जीवन बाँच्थे र आत्मग्लानीबाट मुक्त भएर बाँच्न यस्तै आचरण रोज्नु पर्थ्यो र देव आफ्नो रोजाइको खेल खेल्न जाँदा म घरमै बसेर रोइ कराई गरेर दुःख मनाइरहनु भन्दा पनि घरबाट निस्केर केही फलदायी काम गर्ने गर्थेँ। के तपाईँ यस्तो गर्नुहुन्छ? उत्तमता पर्खेर बस्दैमा केही हुनेवाला छैन। हामीले विश्वासको लडाइँ लड्नुपर्छ। यहाँ बिना कुनै कारण नकारात्मक बन्ने धेरै नै छन् र कतिपय मानिसहरू नकारात्मकतातिर बढ्दैछन् र कोही भने सकारात्मकतातिर पनि उन्मुख छन्। तर यदि तपाईँ नकारात्मक हुनुहुन्छ भने सकारात्मक बन्न कठिन हुनेछ। यस विरुद्ध तपाईँले लडाइँ लड्नुपर्नेछ। तपाईँहरूले यो बुझ्नुपर्नेछ कि तपाईँहरूको मनमा थाहा छ आचरणहरूले जरा गाडिसकेको छ वा बानी बसिसकेको छ वा जुनसुकै कारण भए पनि लड्नुपर्नेछ। पहिलो पत्रुस 2:22 एकपटक हेर्नुहोस् त। परमेश्वरको निगाह र कृपाको कारणले आज हामी यहाँसम्म आइपुग्न सकेका छौँ र भरोसायोग्य भएका छौँ। सबैजनाले भन्नुहोस्, भरोसा। थाहा छ, भरोसाले नै तपाईँहरूको रक्षा गर्दछ। भरोसा गर्नाले हामीले चिन्ताबाट पनि मुक्ति पाउनेछौँ। भरोसा गर्नाले तपाईँहरूले पाउन नसक्नु भएका सबै प्रश्नहरूको जवाफ पाउन सक्नुहुनेछ र वास्तवमा भन्ने हो भने हामीले भरोसा बिना आनन्दको कल्पना पनि गर्न सक्दैनौँ। भरोसा बिना शान्ति पनि सम्भव छैन। आपसी सम्बन्धको कुरा गर्ने हो भने भरोसा नै यसको मूलभूत जरा हो भन्नुपर्दछ। तपाईँले भरोसा नभएको व्यक्तिसँग विवाह गर्नुभयो भने वा मित्रता गाँस्न खोज्नुभयो भने यो तपाईँको लागि पनि अति नै अति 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 नै कठिन साबित हुनेछ। हामीले आफूमा येशूको आचरण बनाउनु पर्छ र उहाँप्रति भरोसा गर्नुहुन्छ। र एकपटक हेर्नुहोस्, पहिलो पत्रुस 2:22, उहाँले कुनै पाप गर्नु भएन, उहाँको मुखमा कुनैको छलको कुरा पाइँदैन, उहाँले कुनै गल्ती गर्नु भएन र कुनै नराम्रो बोल्नु भएन। तिनीहरूले उहाँलाई अपमान गर्दा साटो फेर्नु भएन, दुःख भोग्नु हुँदा धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि पनि भरोसा गर्नुभयो। र यी वचनहरूको तपाईहरूमा कस्तो प्रभाव पर्यो मलाई थाहा भएन, तर मेरो भने यो अति नै प्रिय वचनहरूमध्ये पर्दछ। मसित भएका सबै बाइबलहरूमा कतिपय त फाटिसकेका छ। मैले अन्डरलाइन गरेर पहिलो घेरा हाल्ने गर्छु, किनभने म नै त्यो मान्छे हुँ जसले परमेश्वरमा भरोसा गर्न जरुरी छ र जीवनको हरेक कुरामा मैले यसो गर्न जरुरी छ, किनभने मलाई खुसी चाहिएको छ। तपाईँलाई थाहा छ, तर इसाई हुँदैमा खुसी हुन सक्नुहुन्न भन्ने छैन। तपाईँ इसाई बन्नुभयो भने तर तपाईँलाई खुसी बनाउन सक्ने जीवनशैली रोज्नु भएको छैन भने परमेश्वरप्रति भरोसा गर्नुहोस्। हरेक परिस्थितिमा परमेश्वरप्रति भरोसा गर्नुहोस्। सबैभन्दा पहिला म बाइबलमा लेखेको कुरा भन्छु, येशूले कुनै नराम्रो काम गर्नु भएन, तर पनि अपमानित हुनु पर्यो। हामीले हाम्रो जीवनमा समस्याहरू प्रहार झेलिरहनु पर्छ र तर पनि गल्ती गरेको हुँदैन। यो त ठिक भएन, मैले किन गल्ती गरेको छु र? मानिसहरूले राम्रो व्यवहार नगर्दा हामीलाई लाग्छ कि हामीले गल्ती त गरेका छैनौँ, तर हामीले भन्नुपर्छ कि कुरा यो होइन, म तिमीलाई साटो फेर्नेछु वा तिमीले मसित गरेकै जस्तो व्यवहार म पनि तिमीसित गर्नेछु। यस्तो भन्नुहोस्, मलाई तपाईँप्रति भरोसा छ। मैले पुरुष प्रधान समाजमा धेरै नै कठिन समय बिताएको छु, किनभने म त पुरुषद्वारा पीडित छु। मलाई याद छ कि देवप्रति भरोसा दिलाउन परमेश्वरले मभित्र धेरै नै मेहनत गर्नुभएको थियो र केही काम पनि अराट हुनुभएको थियो। र मैले कसैप्रति नम्रता देखाएँ भने वा कसैलाई आफूमाथिको अधिकार सुम्पे भने मैले दुर्व्यवहार सहनु पर्नेछ। र यसरी म आफ्नो अतीतको पीडाबाट थिचिएर रहेकी थिएँ र त्यसमा मैले देवलाई पनि तान्न पुगेँ, जुन उसको लागि उचित भन्ने थिएन, किनभने ऊ खराब मान्छे होइन, ऊ त म प्रति राम्रै हुन खोज्दथ्यो, तर मैले नै यो बुझ्न र भरोसा गर्न जानिनँ। मलाई याद छ कि एक दिन परमेश्वरले मसित देवको विषयमा काम गरिरहनु भएको बेला मैले सोधेकी थिएँ कि परमेश्वर यति भइसक्दा पनि मैले त्यसमाथि भरोसा कसरी गर्न सक्छु र? परमेश्वरसित यस्तो कुरा भइरहँदा म कहाँ थिएँ भन्ने कुरा मलाई याद छ। उहाँले भन्नुभयो, मैले देवप्रति भरोसा गर त भनेको होइन, मैले त देवको कुरामा म प्रति भरोसा गर भनेको हुँ। मैले त देवले तिमीसित नराम्रो व्यवहार गरे पनि यसमा म प्रति भरोसा गर भनेको हुँ, ताकि मैले त्यससित यसमा काम गर्न सकूँ र सब ठिक पार्न सकूँ। कसैले हामीप्रति दुर्व्यवहार गरे पनि म के भन्छु भने तपाईँले यो संसारमा यसप्रति यस्तै खालको दुर्व्यवहार गर्नु हुँदैन। आज प्रकाश पाउनुहोस् कि जीवन स्वच्छ हुँदैन। यदि तपाईँले सब थोक उचित होस् भन्ने चाहनुभएको छ भने निराश मात्रै हात पार्नेछ। येशूले हाम्रो पापको मूल्य तिर्नु भनेको पनि उचित होइन। यो उहाँको निम्ति उचित होइन, किनभने उहाँले कुनै पनि नराम्रो काम गर्नु भएको छैन। मेरो विचारमा हाम्रो जीवनमा सबैभन्दा निल्न कठिन औषधि भनेको हामी आफैलाई राम्रो मान्छे ठानेर अरूलाई राम्रो व्यवहार गर्दा तिनीहरूबाट यस्तो नहुन सक्छ र त्यति बेला हाम्रो भित्री आत्माबाट निस्किने आवाज भनेको यो ठिक भएन, यो त उचित भएन। तपाईँ सायद सही पनि हुनुहुन्छ होला, सायद उचित नहुनु पनि सक्छ, तर हामीले यस्तै व्यवहार कायम राख्यौँ भने हाम्रो जीवनमा केही अमूल्य काम हुन सक्छ। परमेश्वर हामीसित न्यायको प्रतिज्ञा गर्नुहुन्छ। हो, न्याय, यो नै उहाँको चरित्रको सबैभन्दा ठुलो सङ्केत हो र परमेश्वर त न्यायको परमेश्वर हुनुहुन्छ। र यहाँनिर न्यायको अर्थ के सही के गलत छुटाउनु हो। र त्यसैले हामीले दुर्व्यवहार गर्दा परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले म प्रति भरोसा गर्यौ भने, यहाँनिर यदिको महत्त्व छ, यदि म प्रति भरोसा गर्यौ भने, यदि परमेश्वरप्रति भरोसा छैन भने तपाईँ आफैले सबै गर्न खोज्नुहुनेछ। र यो नै मुख्य कुरा हुन्छ कि यदि तपाईँ आफैले रक्षा गर्न सक्नुहुन्छ भने परमेश्वर हुनुहुनेछ। तपाईँले बुझ्नुभएको हो? हामीले आफैले आफ्नो हेरचाह गर्न खोज्यो भने परमेश्वर भन्नुहुन्छ ठिकै छ, यस्तै गर अनि थकित हौ। कसैले यति बुझ्न पनि समय लाउनेछ र कसै कसैलाई यस्तो हुने गर्दैन। म त बलियो छु, त्यसले केही फरक पार्दैन मलाई। म आफ्नो मार्गमा लामो समयसम्म हिँडिरहन सक्छु र यदि यसमा केही गडबड भए म अर्कै उपाय अपनाउनेछ, त्यो पनि सफल भएन भने अर्कै अपनाउनेछु। मलाई लाग्छ कि म यस्तो बच्ची हुँ जसले भन्ने गर्छ भएको म आफै गर्नेछु, म आफै गर्नेछु, म आफै गर्नेछु। तपाईँको छोराछोरीले उल्टो लुगा लाउँदा पनि तपाईँलाई खुसी लाग्नेछ किनभने तिनीहरू केही गर्न खोज्दैछन् भनेर। आमेन। सबै कुरा उहाँमा चढाउनुहोस्। बाइबलमा लेखेको छ कि उहाँले तपाईँको रक्षा गर्नुहुन्छ। मूल सन्देश के हो भने आफ्नो चिन्ता उहाँमा चढाउनु भएन भने उहाँले तपाईँको रक्षा गर्नुहुने छैन। त्यसैले परमेश्वरबाट काम लिन उहाँप्रति भरोसा गर्नुहोस् र परमेश्वरप्रति भरोसा गर्नु भनेको उहाँलाई हामीभित्र काम गर्न निम्तो दिनु हो। विश्वास गर्नाले नै परमेश्वरले काम गर्नुहुनेछ। भयभीत भयो भने शैतानले काम थाल्नेछ। हामीले आफ्नो रक्षा गर्न खोज्यो भने हामी भयभीत हुन पुग्नेछौँ र विश्वासपूर्वक केही गर्दैनौँ। र यो पनि होइन कि आफैसित केही गर्नु नै हुन्न, कसै कहाँ गएर यस्तो भन्नु हुँदैन भन्ने पनि होइन कि मलाई त यो ठिक लाग्दैन, मलाई त यो उचित लाग्दैन। र मैले यहाँ भन्न खोजेको कुरा के हो भने तपाईँको शरीरले काम गर्नु भनेको परमेश्वरले चाहनु भएको काम पनि नगर्नु हो। आमेन। यो गलत होइन। यदि मलाई देवसित केही अप्ठ्यारो छ भने उसैसित कुरा गर्नु अप्ठ्यारो होइन, तर यदि उसले मेरो सुनेन र वास्ता गरेन भने बहस बढ्न जानेछ र झगडा जारी नै रहनेछ। र म चाहिँ के गर्थेँ भने दबाब दिइरहन्थेँ, दबाब दिइरहन्थेँ, दबाब दिइरहन्थेँ, दबाब दिइरहन्थेँ। पाँचौँ दिनसम्म यो क्रम जारी रहन्थ्यो र मेरो टाउको दुख्नु बाहेक अरू केही हुँदैन थियो र म 4-5 रात त अनिदो नै रहन पुग्थेँ। यस्ता बहस र लडाइँहरूबाट मलाई हुने लाभ भनेको मेरो वजन घट्न पुग्नु हो, किनभने मलाई दुःख पर्दा म केही पनि नखाने खालको मान्छे हुँ। तपाईँलाई पनि ठिक यसको उल्टो हुन सक्छ। यदि यसरी दुःख पर्दा झन् धेरै खानुहुन्छ होला, तर यस्तो अवस्थामा बहस तपाईँको लागि हानिकारक हुन सक्छ। मैले यी वर्षमा जानेको कुरा के हो भने मलाई मन नपरेको कुरा छ वा मानिस जोसुकै भए पनि सिधै गएर त्यसको मुखैमा हेर यो त मलाई ठिक लाग्दैन भनेर भनिदिन्छु र तपाईँले यस्तो गर्नुपर्छ वा पर्दैन जस्तो मलाई केही पनि लाग्दैन। र म के भन्छु भने धन्यवाद परमेश्वर, बहस सुरु हुनु भनेको मैले बचाउ गर्न नसकेको हो भन्ने कुरा मैले जाने र यसबाट म कतै पुग्न सक्दिनँ, बरु दिन प्रतिदिन दिन प्रतिदिन नराम्रो हुन पुग्नेछु। र त्यसैले सुन्नुहोस् कि आज कसैले यहाँ प्रकाश पाउनुभयो, तपाईँले गर्नुहुने काम जति धेरै बोल्नुहुन्छ त्यति नै नराम्रो हुन थाल्नेछ। यहीँनिर बुद्धि प्रदर्शन गर्दै भन्नुपर्छ, परमेश्वरले मात्र यो समाधान गर्न सक्नुहुन्छ। चनाखो हुनुहुन्छ भने प्रार्थना गर्नुहोस् कि परमेश्वर मलाई चुप लाग्न मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्, मलाई मद्दतको खाँचो छ र यो मेरो लागि स्वाभाविक कुरा होइन। आमेन। मैले प्रार्थना गर्नुपर्छ, हे परमेश्वर यो ठिक भइरहेको छैन भन्ने मलाई थाहा छ, चुप लाग्न मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्। त्यसपछि परमेश्वरसित मैले क्षमा माग्नुपर्छ अनि परमेश्वरसित रिस नउठ्ने प्रार्थना गर्नुपर्दछ, किनभने यी सब तपाईँको भावना हुन् र हामीले भावनाको भरमा जीवित रहन सक्दैनौँ। हामीले भरोसा गरेर यस्तो भन्न सक्नुपर्छ, तपाईँले यो काम गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ र यो तपाईँले ठिक गर्नुहुन्छ। हामीले कसो हुँदैछ भन्ने कुरा पहिले जान्यौँ भने भरोसा गर्न सक्दैनौँ। एकपटक लुका 22 हेर्नुहोस्। भरोसा आजको कार्यक्रमबाट निस्कने निचोड भनेको भरोसाको आचरण बनाउनुहोस् भन्ने सन्देश हो। र सबैभन्दा पहिला हामीले परमेश्वरप्रति भरोसा गर्नुपर्छ अनि हामीले मानिसप्रति पनि शङ्का गर्नु हुँदैन र सबैजनालाई हामीले बुझ्न पनि सक्दैनौँ। तपाईँको बारेमा मलाई थाहा छैन, तर म भने शङ्काको वातावरणमा हुर्केको हुँ र मैले बारम्बार यही मात्र सुन्दै आएको थिएँ कि तिमीले कसैमाथि भरोसा गर्न सक्दैनौ, कोही पनि असल छैन। यदि कसैले तिम्रो लागि केही गरिदिएको छ भने यसको पनि कुनै कारण छ, यसको पछाडि निस्वार्थ हुनेछ भन्ने मलाई सिकाएको थियो।
मलाई नकारात्मक आलोचकको रूपमा हुर्काएको थियो र यी बीचबाट छुटकारा पाउन मैले सिङ्गो जीवन लगाउनु पर्यो। मैले विश्वासमा बाँच्नु पर्दथ्यो र बाइबलको पहिलो कोरिन्थी 13 लेखिएको वचन प्रेम भनेको मानिसको उत्तमताको विश्वास हो र त्यसैले सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ र सदैव उत्तमतामा विश्वास राख्दछ भन्ने कुरा सम्झिनु पर्दथ्यो। र म के भन्छु भने यदि परमेश्वरले हाम्रो उत्तमतामा विश्वास नगर्नु भएको भए कसैको पनि अहिले उहाँसित यस्तो सम्बन्ध हुन सक्दैन थियो। परमेश्वरले हामीलाई यही रूपमा मात्र हेर्ने गर्नुहुन्न, उहाँले त हामीभित्र भरोसा र साहस भरिदिनुहुन्छ ताकि हामी परिवर्तित हुन सकोस्। र कहिलेकाहीँ हामी वरिपरि रहेको मानिसहरू परिवर्तित हुन नखोज्नुको कारण भनेको तिनीहरूलाई परिवर्तन के होला भन्ने आशा नगर्न सक्नु हो र हाम्रो यही आचरणको कारण तिनीहरू परिवर्तित हुने मार्गमा बाधा पुगेको हुन्छ। र मलाई लाग्छ कि कहिलेकाहीँ मानिसहरूले हामीले सोचे जस्तै गरिदिन्छ। आमेन। मैले के जाने भने यदि कसैलाई प्राप्त वरदान मैले पनि चाहना गरेँ भने त्यो क्रियाशील हुन पुग्नेछ। तर हामीले यो कुरा त्यो उत्तमताको वरदान प्राप्त व्यक्तिले थाहा पाउने गरी चाहना गर्नुपर्छ र तपाईँबाट उत्तमताको आशा गरेरै छौँ भनेर पनि भन्नुपर्छ र तपाईँले उत्तम कार्य गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र हामी तपाईँप्रति भरोसा गर्छौँ अनि सबैजना जीवित भए सरह हुनेछ। र तपाईँले तिनीहरूप्रति भरोसा गर्नुभएको छैन भने महसुस भएमा तिनीहरूले केही गर्दैनन्। लुकाको 22, यहाँनिर भरोसाबारे एउटा महत्त्वपूर्ण कुरा लेखिएको छ। लुका 22:42, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। सोच्नुहोस् त, येशूले सबै कुरा जान्नुभएको छ र यी कुराहरूमा कति पीडा हुन्छ थाहा पाउनु भएको छ। उहाँले यो कचौरा भनेको कष्टको कचौरा भन्ने जान्नुभएको छ र उहाँले यो सब बुझेर नै भन्नुभएको, पिता यदि तपाईँको इच्छा भए मलाई सबबाट छुटकारा दिलाउनुहोस्, तर म तपाईँप्रति नै भरोसा गर्छु। त्यसैले मैले सब भोग्नुपर्ने भए तपाईँको इच्छा पुरा गर्छु। हामीले यहाँ तपाईँको इच्छा पुरा गर्नेछु भनी भन्नुको अर्थ उहाँप्रति भरोसा भन्नु हो। यो परमेश्वरप्रति हाम्रो विश्वासको प्रमाण हो र हामीले भन्नुपर्छ कि मलाई विश्वास छ कि यो जतिसुकै कठिन भए पनि तपाईँले यसैलाई मेरो लागि उपयोगी बनाइदिनु हुनेछ र जसरी भए पनि तपाईँले मेरो लागि उपयोगी बनाइदिनु हुनेछ। अब म यहाँ अधिकांश मानिसले नसोच्ने खालको कुरा भन्नेछु। येशूले भोग्नु भएको कष्ट भनेको उहाँ आफ्नै लागि भोग्नु भएको होइन, हाम्रो लागि भोग्नु भएको हो। ध्यान दिएर सुन्नुहोस्, यदि तपाईँ परमेश्वरको लागि उपयोगी बन्न चाहनुहुन्छ भने मैले अहिले भन्न लागेको कुरा सुन्नुहोस्। यहाँ यस्तो पनि समय आउनेछ जति बेला परमेश्वर तपाईँलाई केही कठिन काम अराउनु हुनेछ र त्यो पनि तपाईँको लागि नभई अरू अर्कै लागि उपयोगी काम हुनेछ। मलाई लाग्छ कि मेरो श्रीमानले मसित बिताएको दिनहरू, यानि कि देव त केवल गाडीमा गएर बस्दै कराउँथ्यो, किनभने मसित अरू के गर्न सकिन्छ भन्ने कुरा उसले जानेको थिएन। मेरो हालत खराब थियो। कुनै एक महिलाले 15 वर्षसम्म व्यभिचार सहेर त्यसको हालत खराब नहुने त कुरै थिएन। म भित्र के गडबड छ भन्ने कुरा त मैले बुझ्न सकेको थिइनँ, न त उसले नै। मलाई कसरी मद्दत गर्ने भन्ने कुरा उसले बुझ्न सकेको थिएन। उसले त परमेश्वरको इच्छा मुताबिक मसित बिहे गरेको थियो र यो पनि अलौकिक नाता यतिको मात्रै हो। हाम्रो पाँचौँ पटकको भेटमा विवाह भएको थियो। परमेश्वरसित आग्रह गर्थे उसले मेरो बारेमा सबै कुरा बुझ्नु अगावै बिहे होस्। र देवले मलाई मेरो आमा बुवाको घरबाट बाहिर ल्यायो र मलाई निहालेर हेऱ्यो र भन्यो कि मलाई त तिमी साह्रै राम्रो लाग्यो। त्यति बेला म घरकै लुगामा थिएँ र आमाको गाडी धोइरहेको थिएँ र उसले मलाई भन्यो, अँ तिमी त असाध्यै राम्री छेउ। र उसले मलाई जिस्काउन थालेर भन्दै थियो कि हे यो गाडी धोइसकेपछि मेरो गाडी पनि धोइदिन्छ कि? र मैले जवाफ दिएँ, तिम्रो गाडी तिमी आफै धो। यानि कि त्यही भन्दै थियो। त्यति बेला ऊ भित्र खुल्दुली मचिरहेको थियो र उसको आत्मा भित्रबाट यो केटी मेरै हो भन्दै थियो। मलाई या त ऊ पागल हो वा परमेश्वरको अगुवाईमा थियो जस्तो लाग्थ्यो। पाँचौँ पटकको भेटमा हाम्रो बिहा भयो। बिहा भएको 3 हप्तापछि देवले भन्यो, तिमीलाई के भयो? मलाई थाहा थिएन के भइरहेको थियो। उसले 1-2 वर्ष वास्ता गरेन भने के हुन्छ? यसको अर्थ परमेश्वरप्रति भरोसा न गरेन नठान्नु होला। उसले भरोसा गर्नु पर्दथ्यो र मैले उसलाई बदल्नु पर्थ्यो र म देवसित मण्डली पनि जाने गर्थेँ। म केही हदसम्म कोसिस गर्थेँ, तर मेरो हालत भने ठिक थिएन। के म एउटा कुरा तपाईँलाई भन्न सक्छु? त्यति बेला उसले भोगेको कष्ट भनेको अहिले मैले सेवकाईलाई दिइरहेको मानिसहरूले भोगिरहेको कष्ट जस्तै हो, तर यसको यससित कुनै सरकार छैन। उसको पीडाहरूसित हाम्रो केही सरकार छैन। परमेश्वर म भित्र काम गरिरहनु भएको छ र मेरो अतीतको गवाईलाई अरूको भलाइको लागि लगाइरहनु भएको छ। तपाईँले पनि त्यस्तै गर्नुपर्छ, क्षमा गर्न सक्नुपर्छ। तपाईँले तिक्तता पाल्नु हुँदैन, रिसाइरहनु हुँदैन। तर आज तपाईँले जे पाइरहनु भएको छ त्यसैको लागि कसै न कसैले कष्ट भोगेकै हुन्छ। र म एउटा कुरा भन्न चाहन्छु, हामीले देखिरहेको हाम्रो समय हाम्रो लागि अरूले मूल्य चुकाइदिएको हुन्छ। तपाईँ सधैँ सहज परिस्थितिमा रहन्छु भन्ने सोचाइबाट मुक्त हुनुहोस्। तपाईँले केही गल्ती गर्यो भन्दैमा सारा संसार नै बित्नेछ भन्ने नठान्नुहोस् र हामीहरू परमेश्वरप्रति भरोसा गर्ने काममा अब्बल छौँ। तर हामीले के को लागि भरोसा गरेको कुरा थाहा पाएनौँ भने के हुन्छ? कुनै कुराको लागि परमेश्वरप्रति भरोसा गर्न चाहने कोही हुनुहुन्छ, उहाँले चाहनुभएको पनि यही हो। हामी सबैलाई मुक्तिको खाँचो छ। येशूले भन्नुभएको छ, तपाईँले सक्नुहुन्छ भने हटाइदिनुहोस्, मलाई यो सब चाहिँदैन, तर परमेश्वरको राज्यको उत्तमताको लागि आवश्यक छ भने अनि तपाईँको योजना त्यस्तै छ भने यो तपाईँको इच्छा म पुरा गर्ने छु। आमेन। कतिजनाले बुझ्नु भएको छ? कहिलेकाहीँ हामीले अरूको लागि पनि केही गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त आफ्नै सन्तानसित पनि टाँसिएर बस्नुपर्ने हुन्छ। आमेन। मेरो ठुलो छोरो निकै साहसी छ, उसको त व्यक्तित्व पनि आकर्षक छ, तर अहिले अलि लचिलो भएको छ। कहिलेकाहीँ आफ्नै सन्तानद्वारा काम लिन गाह्रो हुने गर्छ। यसको लागि हामीले धेरै मेहनत गर्नुपर्छ र गरिरहनु पर्ने हुन्छ, गरिरहनु पर्ने हुन्छ। कहिलेकाहीँ यसै कारण थकित हुन पुग्छ। मैले यसलाई वरदान देखेकी थिएँ र सुरुका दिनहरूमा परमेश्वरले मेरा सन्तान र देवीलाई मसित सँगै राखिदिनु भएको थियो र म भित्र यसरी नै काम गर्न थाल्नु भएको कुरा मलाई अझै याद छ। एक दिन म काममा निस्किन लाग्दा मेरो ठुलो छोरालाई केही गाह्रो परेको थाहा पाएँ र म आत्तिएँ। मैले यति मात्र भन्न सकेँ, परमेश्वर अब म यस्तो गर्न सक्दिनँ, म यसलाई यहाँ राख्दिनँ, हो म यस्तै गर्छु, हो म त्योसित कामै गर्न चाहन्न र यसको मुहार हेर्न चाहन्न, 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 चाहन्न इत्यादि। म आत्तिएँ। त्यति बेला परमेश्वरले भन्नुभएको कुरा म कहिले बिर्सन सक्दिनँ। उहाँले मेरो नम्र स्वर सुन्नुभयो र भन्नुभयो, डेभिडलाई यसरी नअलग्याऊ। र अहिले उनी हाम्रो सारा संसारको काम हेर्ने गर्छन्। हेर्नुहोस्, हामी कसैलाई पनि अलग पार्ने काममा पछि हट्दैनौँ, किनभने हामी सहज हुन चाहन्छौँ र कष्ट सहन चाहँदैनौँ र हामी त जहाजमा चढेर आफूले चाहेको ठाउँमा जान चाहन्छौँ। हामीले भरोसायोग्य आचरण बनाउनु पर्छ। आचरण भनेको हामीले रोज्न सक्छौँ, यो कुनै भावना होइन। हामीले जीवनमा सबथोक गर्नुपर्छ र कुनै पनि कुरा हामीले इच्छा गरेकै समयमा पाउनुपर्छ भन्ने छैन वा सोचे जस्तै हुने गर्दैन। तर यसको अर्थ हामीले दुःख भोग्नुपर्छ भन्ने पनि छैन र तपाईँले आफ्नो जीवनमा आनन्द मनाउन सक्नुहुन्छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।